བྱས ན ནི ཕན ཐོགས གང ཡང མི འདུག། ཁྱོད རང ཚོ ལ ངས དྲི བ དྲིས ལན བཀོད ཀྱི ཡིན།
अब मलाई चाहिँ यहाँ तपाईँहरूले निमन्त्रण गर्नुभयो, अब म यहाँ आएर मैले टक्क पूजा गरेर आफ्नो ठाउँमा गएँ भने त्यसमा के फाइदा छ त? अब केही फाइदा भयो त? हुँदैन नि त। त्यसैले गर्दा अब हामी चाहिँ अब आफूलाई लागेको अथवा केही छलफलहरू जस्तो गरेर गयो भने केही न केही कसैले फाइदा हुनसक्छ भन्नुहुन्छ।
ངས ཁྱོད རང ཚོར དྲི བ བཀོད ཀྱི ཡིན།
अब म चाहिँ तपाईँहरूलाई प्रश्न सोध्न जाँदैछु, अब भन्नुहुन्छ।
ང ཚོ ཨ མ ཐམས ཅད ལ ཆོས བྱེད ཀྱི དམིགས ཡུལ ག རེ ཡིན།
अब जति पनि यहाँ मानिबा आमाहरू जति पनि यहाँ जम्मा हुनुभएको छ नि, तपाईँहरू सबैजना चाहिँ धर्म गर्नुहुन्छ अथवा धर्मको अभ्यास गरिरहनु भएको छ, त्यसको विशेष, त्यसको मेन उद्देश्य के छ भन्नुहुन्छ।
དེ ཁྱོད རང ཚོར ལན རྒྱབ།
तपाईँहरूले चाहिँ अब यसमा उत्तर, अब भनौँ न प्रश्न दिनुपर्नेछ भन्नुहुन्छ, प्रश्न दिनुहोस् भन्नुहुन्छ।
ལ བདེ བོ दिनुहोस् त।
आमा समूहबाट एकजनाले के हो प्रश्न दिनुहोस् अरे।
हजुर, धर्म गर्नुको मेन उद्देश्य के छ त्यो अब उत्तर दिनु भन्नुहुन्छ।
उत्तर चाहिँ।
तपाईँहरू रिम्पोछेलाई नि ཁྱོད ཚོ དཔེ བརྩི གི ཡོད རེད བ ལ ནི།
अब तपाईँहरूले चाहिँ जुन रिम्पोछे भन्ने शब्द छ नि, त्यो शब्दसँग जोडेको मानिस अथवा रिम्पोछेहरूले चाहिँ तपाईँले धेरै सम्मान गर्नुहुन्छ होइन त भन्नुहुन्छ।
अब रिम्पोछेलाई नि བརྩི ནས ག རེ ཕན གི འདུག ལ། རིན པོ ཆེ ས ནས དྲི བ བཀོད། རིན པོ ཆེ གི ཉམས ལེན ཐུགས ལེན དགོས རེད། ང ཚོ ལྟ གི རེད།
अब तपाईँहरूले रिम्पोछे भनेर मान सम्मान त गर्नुहुन्छ, तर तपाईँहरूले रिम्पोछेबाट कुनै ज्ञान गुण लिनु भएन भने तपाईँहरूलाई के फाइदा भयो रे? के फाइदा छ त त्यसमा?
लासो फ्याफुल्ला टासी धेले रिम्पोछेला ङ यमुना तामाङ। अब हामीले त्यही त यो सिक्न त सिक्यौँ, पहिला अहिले 1-2 वर्ष भयो हामीले कख सिक्न थालेको। त्यसपछि अनलाइन मार्फत उहाँ कोसिस घेलासँग पनि सिक्यौँ हामीले। त्यसमा त हजुरलाई दर्शन गर्न पाइयो, त्यसमा उहाँ लगायत हजुर सबैलाई एकदमै खुसी छ। भन्न त अब खोइ प्रश्न त अब धेरै छ, तर अब रिम्पोछेको अगाडि के चाहिँ प्रश्न राखौँ, कि जानेर भन्नु पर्यो कि नजानेर सोध्नु पर्यो?
तपाईँहरू त्यो सुन्नुहोस् है, तपाईँहरू धर्म के अरे के धर्म गर्दाखेरि बुढाबुढी नमिले भयो कि हो त्यो सोध्नुहोस् ल।
हो, यो चाहिँ कुरा हो, यो चाहिँ कुरा त्यही त। अब यता हेर्नुहोस् है, हामी आमा चाहिँ हामी मामाहरू चाहिँ धर्म गर्न हिँड्छौँ भनेको मतलब छेउ पढ्न पनि हिँड्छौँ, गुम्बा पनि जान्छौँ, अलिअलि दान दक्षिणा यसो औँसी पूर्णिमा पनि गर्छौँ, अरू दिन गर्न नसके पनि। तर घरमा चाहिँ बुढाले अब यो लेख लाएर आएको भोटिनीबाट सेर्पिनी भइस् भन्न थाल्यो, हेर्नुहोस् है। अब यसको लागि अब कसरी सम्झाउने उहाँहरूलाई, हामीले कसरी ज्ञान दिने, उहाँलाई कसरी ज्ञान दिने होइन, उहाँलाई चाहिँ अब ज्ञान दिनै सकेन।
हो हो
अब त्यसको उपाय चाहिँ के छ त? हामी त हिँड्न मन लागेको छ, अलिअलि बुझ्यौँ हजुरहरू जस्तो रिम्पोछेहरूबाट थोरै थोरै जे भए पनि प्रत्यक्ष अप्रत्यक्ष युट्युबमा कतैबाट हामीले ज्ञान पायौँ होइन, तर उहाँहरू चाहिँ पाएन, उहाँहरू चाहिँ ल्याउनै सकिँदैन।
होइन होइन,
अब उहाँहरूलाई कसरी सम्झाउने त रिम्पोछेलाई?
आफै तपाईँले गुरुसँग कुरा गर्नु न। तपाईँहरू सुबिम खेल्न सक्यो भने अर्कोले बजाउन सक्छ। आफै खेल्नु के भन्छ, सुबिम खेल्न नआउँदो भने मान्छेले कसरी बजाउँछ? तपाईँहरू पहिले त बुढाबुढी धर्म नगर्दा अगाडि बुढाबुढी त मिल्छ, तपाईँ बुढा गुम्बामा गएपछि बुढाबुढी मिल्दैन, त्यो प्रब्लम छ।
मिल्छ, मिल्छ, मिल्दैन हो।
अब धर्म कसरी गर्ने त? अब धर्म बुझेर बुढाबुढी कसो मिल्ने भने धर्म लिनु पऱ्यो क्या। तपाईँहरू यस्तो होइन कि धर्म धेरै इन्ट्रेस्ट भइसकेपछि बुढाले हेर्दैन, छोराछोरी हेर्दैन, त्यो भने उल्टा पाप गरेको नि। कुरा बुझेन। तपाईँ आमाहरू हो कि होइन भन्नुहोस् त? तपाईँ धर्म गर्छ झन् ठुलो पाप गर्छ। तपाईँहरू पाप डर लागेर धर्म गरेको होइन, फेरि धर्म गर्दाखेरि ठुलो पाप गरेको। त्यो तपाईँहरू धर्म गरेर के भन्छ सेरम न सेरम माफी भिचे त्यो पाप र धर्मले कन्ट्रोल गरेर त्यस्तो बाटोमा हिँड्दैछ। हुँदोले दिपा गेवा एवा सिसिङको रहेछ, होइन भेजो ताङसिङको मात्रै।
अब हामीले चाहिँ अलिक प्रज्ञा कम भएको कारणले गर्दा यस्तो हुन जान्छ। अब जस्तो कि हामीले पाप, यो पाप हो, यो धर्म हो भनेर हामीले थाहा चाहिँ हुन्छ, तर त्यो प्रयोगमा ल्याउन सक्दैन नि त। हो, त्यसले गर्दाखेरि पनि त्यस्तो हुन जान्छ।
तपाईँहरू अहिले स्वतन्त्र छैन, यो धर्म हो यो पाप हो भन्ने छुटाउनु भयो हो कि होइन भन्नुहोस् त? धर्म गर्छ, ओभर गर्छ, फेरि पाप गरिदिन्छ। त्यो राशि खाने जस्तो भयो, धेरै ओभर खाएर नास्ता भयो, के भन्छ मात्यो। तपाईँहरू धर्म ओभर गर्यो नाच्यो।
खर्च धर्म बुझेर अलि शान्ति हुनु पर्यो के। धर्म गर्दाखेरि अन्नान भएपछि बुढाको फिलिङ कस्तो छ भने बुझ्नु पऱ्यो के। तपाईँहरू आफैले मात्रै खेल गर्छ, बुढाले खेल गर्दैन। अब कोरोना गयो, अब
ख्याल पनि गरेकै हो, तर आउँदैन।
तर खेल गर्ने आउँदैन। हो, प्रब्लम त्यो हो नि। के भन्छ धर्म र तपाईँहरू धर्म र के भन्छ पाप र धेरै छुट्याउँछ के। यो पाप चाहिँ छोड्नु हुँदैन, धर्म छुन्छ भन्छ र त्यस्तो फिलिङ छ। तपाईँ धर्म धेरै ओभर गऱ्यो भने फेरि उसले पाप गरिदिन्छ। काहीँ काहीँ पाप गर्नुपर्छ, पाप गर्दाखेरि धर्म हुन्छ फेरि। तपाईँहरू यो गर्न सक्दैन के, लेबर के भन्छ मिलाउनै सक्दैन। धेरै लामाहरूले भन्छ कि पाप गर्नु हुँदैन भन्छ, मासु खाने हुँदैन, के के भन्ने हुँदैन। तपाईँहरू सबै बम हालिसक्यो, अब परिवार बम हाल्यो नि। बुढीले मासु खाँदैन, बुढाले मासु खायो भने झगडा गर्छ। अब धर्म गरेर के फाइदा भयो तपाईँहरू भन्नुहोस् त। फेरि यदि यस्तो दुःख पऱ्यो भने धर्म छोड्छ फेरि। हिँड्दै हिँड्दै चाहिँ छिका चेमा त जहाँ जिबो मेरा धर्म छेने माटो इच्छा गरेर।
अब त्यसरी नै हामी चाहिँ भनौँ न धर्मको कार्य गर्दाखेरि परिवारमा नमिल्दो धेरै झैझगडा भइरह्यो भने अनि के हुन्छ, बिस्तारै बिस्तारै अनि धर्म नै त्याग दिने गर्छ कि, त्यस्तोहरू हुन जान्छ।
मेरो यस्तो होप छ कि त्यही गरेर अलिकति धेरै ओभर नगर्नु, लिमिट गऱ्यो भने जिन्दगीमै धर्म छोड्दैन। तपाईँ जस्तोले बुढाले काट्दैन, थाक्छ कि थाक्दैन। हाम्रो त्यो गुरुबाट धेरै सिक्यो है, त्यो जस्तो बुढाले काट्दैन। तपाईँहरू कस्तो थाक्छ हो कि होइन भन्नु। म त बुढाले चेन्ज गर्छु भनेर चेन्ज गर्ने नसके। फेरि त्यो आमाहरूले त के भन्छ, गाजा छिने के बुझ्छ तिमी होइन, म अलि धर्म बुझ्यो भने कमेडी आउँछ, म बुढाले रेस्पेक्ट गर्दैन, त्यो धर्म हो कि होइन भन्नु। बुढाले रेस्पेक्ट गर्छ कि गर्दैन? हे तपाईँ के बुझेन, के कुरा सुन्ने भनेर मेरो कुरा कुरा हो, के भन्छ आफ्नो गुरु कुरा ठिक हो भनेर सँग बस्ने मिल्दैन। अब गुरुले टच गरेर के फाइदा, फ्यामिली झगडा हुन्छ फेरि।
त्यसको मतलब पहिला धर्म अनि पहिला घरमा अनि धर्म चाहिँ तिर चाहिँ लाग्नु पर्यो आमाहरू चाहिँ।
हजुर
पहिला घरमा अनि धर्ममा लाग्नु पर्यो आमाहरू चाहिँ।
होइन, धर्म लागेर पहिले धर्म लागु न, धर्म बुझेर घरको शान्ति होस् भन्नु न। धर्म के निकाल्ने भने मेन के हो, मेरो फ्यामिली कस्तो राम्रो मिलाउने भनेर धर्म बुझेर गर्नुपर्छ के। धर्मको मेन के हो, अब फ्यामिली दुःख छ, त्यो दुखाउने घटाउने लागि धर्मले टेस्ट गरेर इन्जोय गरेर फेरि फ्यामिली शान्ति हुनु पर्यो। मेरोको विचार हो। अब तपाईँहरू भन्नुपर्छ, गुरुहरूले सिधा भन्दैन, अब त्यो बुद्ध बाबाले भने जस्तो भनिदिन्छ होइन। ངས त मलाई लगा रे सेन्दा त छे सुङ्गो रे सान्जे घरि हो भने मा सेगी रे एन न्याम्नु त सेगी मारे ल।
अब कतिपय गुरुहरूले धर्म सुनाउनु हुँदाखेरि चाहिँ जति पनि शास्त्रमा व्याख्या गरेको हुन्छ त्यही अनुसार पनि सिधा सिधा भनिरहेको हुन्छ, जस्तो कि मासु नखाऊ, काटमार नगर भन्ने जस्तो कुराहरू। अब मैले चाहिँ तपाईँहरूले यसको भनौँ न भित्री हिसाबबाट भन्नुपर्ने हुन्छ। अब किनभने तपाईँहरूले चाहिँ यही कुराहरूले अलिकति भनौँ न आफ्नो परिवारमा चाहिँ झैझगडा नमिल्दोहरू ल्याइरहेको हुन्छ।
तपाईँहरू के भन्छ, हाम्रो पहिले हाम्रो भनी के छ भने जे गर्यो भने सो देखाउने भनी छ कि छैन? छ कि छैन? अब धर्म गर्दाखेरि सो गर्छ के, तपाईँ के गर्ने छ, कस्तो राम्रो छ त्यो भने पाप हो। हाम्रो पहिले भनीमा के छ, सो देखाउने मान्छे नि त्यहाँ त्यो सिनामा त्यहाँ गाउँ हो होला त। म त त्यो भन्ने यो दुःखलाई छुइ जाना यहाँ त्यो भनी रहेन, छुइ छिचु त्यो दिपा दोषा गरेर ल देखि पानी।
अब हामीसँग चाहिँ एउटा नराम्रो बानी के छ भन्दाखेरि हामीसँग चाहिँ होइन एउटा देखाउने बानी छ भन्नुहुन्छ। जस्तो कि आफूले केही राम्रो काम अथवा ठुलो कार्य जस्तो गर्न थाल्यो भने आफूले गर्नुभन्दा पनि अगाडि अरूलाई देखाउनु पर्ने त्यो भावना हुन्छ नि हामीसँग। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति झन् उल्टै पाप कमाइरहेको हुन्छ भन्नु।
तपाईँहरू मासु खाने मान्छेहरू भेजिटेरियन खाने छ होला, भेजिटेरियन खाँदाखेरि मासु खाने हजुर हेत्तेरिका पाप खानेहरू भन्छ, त्यो भन्ने पाप हो कि होइन भन्नुहोस् त। मान्छेले हेपेको नि। तपाईँहरू मासु खानुहोस् छोड्नुहोस्, भेजिटेरियन खानुहोस्, मान्छेले के नि हेपेको? तपाईँहरू मासु छोड्यो भने गुरुहरू मासु खायो भने गुरुले खाँदा गरेर
अब जस्तो कि हामी कुनै मान्छेले चाहिँ भनौँ न, हामीहरू मासु नखाने मान्छेले के गर्छ, अरू मासु खाने मान्छेले चाहिँ घृणा गर्छ कि, चाहे त्यो गुरु नै होस्, माथि ठिमाथि बस्ने रिम्पोछे नै होस्, त्यो रिम्पोछेले पनि उसले मान्दैन भनौँ न, मासु नखाएपछि हो यो गुरु त काम छैन रहेछ, मासु खाँदो रहेछ भनेर त्यसरी चाहिँ हामीले हेला घृणा गर्ने हुन्छ, त्यही पाप हो।
धेरै भेजिटेरियन खानेहरूले अलिकति घमण्डी गर्छ। खास त मासु किन नखाएको, पापले डर लागेर नखाएको होइन। त्यो के भन्छ दिक्पाल टार्ने त्यो स्यापाङ र होला त
भने चाहिँ हामीले जो जति मान्छेले पनि मासु त्याग्छ, उहाँहरूले त्याग्नुको मूल कारण चाहिँ पापलाई, त्यो मासु खाँदाखेरि ठुलो पाप हुँदो रहेछ भनेर त्यो पापलाई तर्सेर डराएर अनि उसले मासु छोडेको हुन्छ।
हो कि होइन भन्नुहोस्। अब मासु खायो, भेजिटेरियन खाएपछि गुरुहरू मासु खाँदैन, त्यो गुरु चाहिँ राम्रो छैन भन्ने जान्दैन, फेरि पाप गर्ने होइन। तपाईँहरू नखाऊ न, गुरुले खायो भने के हुन्छ? तपाईँहरू मासु दिनभरि पूजा गर्दैन, मासु खानु पाप। हाम्रो दिनभरि पूजा गर्दा मासु खाएर के फाइदा, के हुन्छ? तपाईँहरू त्यो सेम्चेले माया गरेर खायो होइन के भन्छ, नाकामा जान्छु भनेर नजाऊ भनेर खाएको नि, त्यो सेम्चेलाई त्यो यो मऱ्यो होला।
हामीले जो जतिले पनि मासु त्यागेको हुन्छ नि, उहाँहरूले चाहिँ प्रायः जस्तो प्राणीप्रति दया करुणा जागेर छोडेको हुँदैन अरे। नर्कलाई देखेर त्यो मासु खाँदाखेरि नर्कमा पुग्नुपर्ने रहेछ भनेर त्यो डरलाई देखेर चाहिँ हामीले त्यागेको हुन्छ भन्नुहुन्छ।
तपाईँहरू भित्रको करुणाको छ कि छैन त्यसले हेर्नुहोस् त। मासु छोडेको के कारण छोडेको? अब सेपरेसन भयो के भन्छ, रङदोन छासमा त जेन्डन सानो सानो तङ यो होला।
अब यो चाहिँ एउटा स्वार्थको भावना भयो, किन भन्दाखेरि अरूलाई सोचेर गरेको होइन, आफ्नो फाइदाको लागि चाहिँ उसले त्यागेको हुन्छ नि त।
मन सानो भयो नि, झन् सानो भयो। खास त हाम्रो बुद्धिस्ट गरेर मन ठुलो हुनु पऱ्यो। तपाईँहरू झन् सानो भयो, पहिले नै सानो छ, सानो भन्दा सानो भयो। अब कसरी हाम्रो नर्कमा जाने, स्वर्गमा जाने? स्वर्ग यो जानुको लागि करुणा चाहिन्छ। करुणा छैन भने स्वर्गमा जानै पाउँदैन। खास त धर्मको मेन करुणा चाहिन्छ। जे गर भने करुणा, करुणा थाहा छैन। नङ्बी छुको तो निङबो देखाएको छैन, निङ्जे हेर छोरा त निङ्जे छेको मेदो, निङ्जे थोना छेको मेदो, खारो दिग्बा गेवा एवा चाहिँ डोदे हो र मित्दैन।
बुद्ध धर्मको मेन जरो जस्तो भन्नु नै अनि मनमा दया र करुणा पल्नु हो, अथवा दया र करुणामै भर पर्छ। अब हामी चाहिँ के गरिरहेको छ भन्दाखेरि दया करुणामा चाहिँ वास्तै नदिएर अनि पाप र यो पाप हो यो धर्म हो भनेर पाप र धर्मको फरक छुट्याएर मात्रै अनि अभ्यास गरिरहेको हुन्छ।
तपाईँहरू धर्म के अरे स्वर्ग जानुको लागि होइन, स्वर्ग जान्छु भने होइन, हो कि होइन भन्नु त? स्वर्ग देखेको छ? त्यो हाउरी कुरो हो। मलाई त तपाईँहरू बुद्धिस्ट मान्छेहरू सबै हाउरी जस्तो लाग्छ। नदेख्ने ठाउँमा स्वर्ग छ नि भन्छ, नर्क कहाँ देखेको छ भन त? नर्क छ भन्छ, नर्क देखेको छ? त्यो त शान्ति पऱ्यो यो खास त त्यसले सेने त मात्र मिति चेको होला त।
अब जुन कुरो हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैन, जुन देखेको छैन, त्यो कुरामा चाहिँ हामीले त्यो कुराको मात्रै प्रशंसा गरेर, त्यो कुराको मात्रै चर्चा गरेर, धर्मको अभ्यास गरेर हामीले चाहिँ आफैले आफूलाई एउटा मूर्ख बनाएको हो भन्नुहुन्छ। अब
नर्क देखेको छ? अब म नर्क देखाउँछु है, देख्ने मन छ? अब बिहा गऱ्यो होइन, बिहा गऱ्यो दिनमा के भन्छ नर्कमा पस्यो। अब तपाईँहरू बिहा गर्दाखेरि कति खुसी गर्छ, अझ नर्कमा पस्यो। तपाईँहरू नर्क पस्छ भने धेरै खुसी गर्छ। हाम्रो नर्क त्यो हुने गाह्रो हुने। अब यो आफ्नाको घर नर्क देख्दैन, अर्को नर्क खोज्दैछ, त्यो हाउरी कुरो होइन। अब दिन दिन मैले कसैलाई छाँसा जाम मजा लाग्यो मेदा लाग्यो माठ्या।
भन्दा फेरि मैले यसो भन्दाखेरि चाहिँ तपाईँहरूलाई बिहे नगर भनेको होइन है फेरि भन्नु।
बिहा गर्नुपर्छ, बिहा गर्नु नहुने, तर त्यो बिहा चाहिँ पक के भन्छ नर्क पस्यो सम्झाउनु पऱ्यो के। त्यो हो आफै नर्कमा पस्यो, आफै उठाउनु पऱ्यो भने धर्मले बुझेर यो घरबाट नर्कबाट शान्ति हुनु पऱ्यो। त्यो चाहिँ स्वर्ग हो, त्यो फिलिङ छ है। फेरि स्वर्ग देखेको छैन, नर्क देखेको छैन, दिनभर यो भन्छ, त्यो हाउडी हो कि होइन भन्नुहोस् त।
तपाईँहरू मुख देखे बिहान देखे हाउरी कुरा मात्रै गर्छ, चाहेको कुरा के गर्दैन होइन, नचाहेको कुरा किन गर्ने, नफ्री भएको कुरा किन गर्ने? हाम्रो जे गर्यो भने फ्री भएको, आफ्नोको फ्री भएको दुःखको। अब बिहा गर्दाखेरि बुढाबुढी झगडा हुन्छ, छोराछोरीको टेन्सन हुन्छ, अब बिजनेस राम्रो हुन्छ हुन्छ 24 घन्टा टेन्सन हुन्छ, त्यो भने नर्क त हो नि। अब नर्कमा पस्यो त्यो गरेर राम्रो धर्म बुझेर हाम्रो घरमा नर्क बसेको छ, त्यो चाहिँ स्वर्ग कसरी भन्नु भने गुरुहरू लोकहरू धर्म लिनु। त्यो बिहा गऱ्यो भने आफै बस्यो भने, त्यो आफै बस्यो भने आफै उठाउनु धर्मले सक्न छोला त्यसलाई त्यही नि त्यो न्यावा रुन्जो ध्यान त्यो छोएको त्यहाँ
अब धर्मको सहारा लिएर चाहिँ हामीले जुन नर्कमा परेको छ तिनीहरूले चाहिँ स्वर्गमा उद्धार गर्ने हो। जस्तो कि आफ्नो घर परिवारमा, जस्तो कि अघि गुरुले भन्नुभयो कि बिहे गर्ने बित्तिकै हामी चाहिँ एउटा नर्कमा पसेको हो, किनभने परिवार हुन नै हामीले दुःख कष्ट बढाउनु हो। त्यसबाट चाहिँ अब त्यो दुःखमा परेको छ है भनेर आफसे अब उठ्नको लागि चाहिँ अब धर्मको अभ्यास गर्ने हो भन्नुहुन्छ।
अब यति हो है, दुईटाले मैले चुप लाग्नु पूजा गर्दा अब नगर मेरो टिचर दुइटा आयो कि धेरै कुरा नगरेर पूजा गर्नु अब सुन्नु पर्यो होइन, छोराको सानो तान्दा छेउ छेमी दिए किन त।
हजुर, अब त्यस्तो प्रकारको चाहिँ अब भनौँ न आफ्नो दुःख कष्टबाट चाहिँ हामी पार हुनको लागि अथवा उद्धार हुनको लागि चाहिँ अब हामीले धर्मको अभ्यास गर्ने हो। त्यसैले अब मानिमलम गरौँ।